नेपाली भाषी मण्डलीहरूमा राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक जय मसीहको अभिवादन गर्न चाहन्छु। र आज विश्व नै एउटा चाहिँ दुःखद अवस्था भनौँ अथवा त्रासित अवस्थामा जिउन बाध्य छ र यो कोरोना भाइरसको सन्दर्भलाई लिएर आज हामीले यहाँ पत्रकार मित्रहरूसँग भेटघाट गर्ने जुन इच्छा हामीले गऱ्यौँ र जहाँ नेपाली भाषी मण्डलीहरूले वास्तविक कुराहरूको विषयमा हामीले जानकारी गराउने उद्देश्यले चाहिँ यो भेटघाटको आयोजना गरिएको हो। र विशेष गरिकन नेपालमा हाल आएर यो देशभित्र रहनुभएका सम्पूर्ण मण्डलीहरूलाई राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको तर्फबाट हामी यो नेपाल सरकारको कोरोना भाइरस नियन्त्रणको निमित्त जुन एउटा चाहिँ उपप्रधान तथा चाहिँ रक्षा मन्त्रीज्यूको अध्यक्षतामा बसेको एउटा बैठकले, आठौँ बैठकले जुन एउटा प्रेस विज्ञप्ति जारी गरेको छ र हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालीहरूलाई सम्बोधन गरेर जुन चाहिँ एउटा नेपाल सरकारको आधिकारिक धारणा सम्बोधन भइसकेको छ र नेपालको मण्डलीहरूलाई यो अन्यल नरहोस् भन्नको निमित्त हामीले यो आजको यो भेटघाट गरेका छौँ। र विशेष गरिकन नेपाली मण्डलीहरूले ध्यान दिनुपर्ने पहिलो कुरो नम्बर 1 मा हामी चाहिँ परमेश्वरका छोराछोरी हौँ र हामी क्रिस्चियन भएको कारण, यीशु ख्रीष्टको सन्तान भएको कारण हामीले डराउनु पर्ने कुनै पनि कुरा छैन। यो बेला हामी झन हामी चाहिँ एक भएर प्रार्थना गर्नको लागि राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल आह्वान गर्दछ। दोस्रो कुरो चाहिँ हामी उत्तिकै सचेत हुन पनि जरुरी छ र राज्यको नीति नियमलाई र राज्यले गरेको चाहिँ निर्णयलाई हामीले सकारात्मक रूपमा लिएर अझ सहजीकरण गरेर हाम्रा देशभर रहेका मण्डलीहरूलाई घरेलु सङ्गति र नियमित सङ्गतिहरूलाई हामीले एउटा नेपाल सरकारले जुन 25 जना भन्दा बढी नहुने सङ्ख्यामा भन्ने जुन निर्णय गरेको छ, नेपाल सरकारको निर्णयलाई हामीले धन्यवाद दिँदै अझ हामीले सहजीकरण र अझ हामीले प्रभावकारी ढङ्गसित चाहिँ सघाउनको निमित्त हामीले जुन काम गर्नु परेको छ। र म सम्पूर्ण नेपाली भाषी मण्डलीहरूलाई म तीनवटा कुरा आग्रह गर्न चाहन्छु। नम्बर 1 मा हामीले झन प्रार्थना समेत एक भएर यो कोरोना भाइरस को चाहिँ विरुद्धमा हामी उच्च मनोबलले प्रार्थना गर्नुपर्ने हाम्रो आजको आवश्यकता छ। र दोस्रो कुरो के हो भन्दाखेरि नेपाल सरकारसँग समन्वय र सहजीकरण गरेर चाहिँ सुसूचित बनेर चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू मण्डलीहरूले चाहिँ हामीले झन् उत्साहित भएर अरूलाईसम्म पनि क्रिस्चियनहरू भनेका यस्ता हुन्छन् र क्रिस्चियनहरूको वास्तविकता यो हो भनेर हामीले चाहिँ अरूलाईसम्म चाहिँ थाहा दिनुपर्ने यो बेला छ। र अर्को कुरा के हो भन्दा नियमित घरेलु सङ्गति र नियमित हाम्रो आराधना सङ्गतिभन्दा बाहेकका कुनै पनि सभा सम्मेलनहरू नगर्न महासङ्घ आग्रह गर्दछ। र त्यसै गरिकन नेपाल सरकारसँग समन्वयकारी भूमिका खेल्दै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि मात्रै नभएर विश्वमै रहेका नेपाली भाषीहरूको लागि राष्ट्रिय क्रिस्चियन महासंघ हार्दिक आह्वान गर्दछ कि नेपाली भाषी मण्डलीहरूले चाहिँ हामीले यतिखेर हेर्न सक्छौँ प्रस्थान 1:26 मा जुन बेला त्यहाँ विपदको बेला थियो, जुन बेला त्यहाँको शासकले चाहिँ त्यहाँका चाहिँ इजरायलीहरूलाई चाहिँ जुन खालको एउटा चाहिँ अशान्ति, अव्यवहारिक र दुःख दिने काम गरेको बेलामा त्यहाँ 26 मा हामीले पाउँछौँ पुवा र सिप्रा नामका चाहिँ सुडिनीहरूलाई हामीले त्यहाँ पाउँदछौँ। र त्यो पुवा र सिप्रा सुडिनीहरू चाहिँ किन भन्दा राज्यको कुरा भन्दा पनि त्यहाँ चाहिँ उनीहरू परमेश्वरको कुरालाई सुन्थे र परमेश्वरसँग उनीहरू डराउँथे र परमेश्वरसँग डराएर परमेश्वरसँग भरोसा गर्थे र त्यो गरेको कारणले चाहिँ त्यहाँ उनीहरूले चाहिँ झन् धेरै आशिष पाएको कुरा र झन् धेरै उनीहरू चाहिँ शक्तिशाली भएको कुरा हामी यहाँ पाउँदछौँ। त्यसै गरिकन हामी क्रिस्चियनहरू चाहिँ किन हतोत्साहित हुनु हुँदैन भनेदेखि मर्कुस 16:8 18 र 19 मा प्रष्ट रूपमा चाहिँ त्यहाँ क्रिस्चियनहरूको चाहिँ त्यो अधिकारलाई बाइबलले त्यो दिएको छ। जसले यीशु ख्रीष्टलाई स्वीकार गर्दछ, यीशु ख्रीष्टलाई ग्रहण गर्दछ, ती मानिसहरू चाहिँ कुनै पनि सर्पहरूलाई समात्नेछन्, विष कुनै पनि विषले उनीहरूलाई छुने छैन र उनीहरूले चाहिँ रोगीहरूमाथि हात राखेर प्रार्थना गर्नेछन् र चङ्गाई हुनेछ। बाइबल, पवित्र बाइबल धर्मशास्त्रले प्रष्ट रूपले त्यो भनिसकेको हुँदा हामी नेपाली क्रिस्चियन समुदायको तर्फबाट चाहिँ यतिखेर राष्ट्रलाई नै यो सन्देश दिन जरुरी छ कि नेपाली भाषी मण्डलीहरू मिलेर हामीले राष्ट्रको लागि प्रार्थना गर्न र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीको लागि हामीले प्रार्थना गर्न आजको आवश्यकता छ। त्यो सँगसँगै मैले दुईटा कुरा के जोड्न चाहेँ भन्दाखेरि आज गाउँ गाउँका मण्डलीहरू, विभिन्न जिल्लाका मण्डलीहरूलाई अन्यलमा यो सेवा सङ्गतिहरूलाई हामीले नियमित गर्न हुने हो कि नहुने हो भन्ने जुन भ्रम अन्यल नरहोस् भन्नको निमित्त महासङ्घले प्रष्ट रूपले के भन्दछ भन्दाखेरि यो बेला हामीले कुनै पनि घरेलु सङ्गति, कुनै पनि नियमित सङ्गतिलाई राज्यले जुन गरेको निर्णयभित्र रहेर नियमित रूपले गर्न महासङ्घ आग्रह गर्दछ र नियमित रूपमा चाहिँ यो हाम्रो सङ्गतिहरूलाई नरोक्न निरन्तर गरिरहनको लागि राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल हार्दिक अनुरोध गर्दछ। धन्यवाद।
यहाँले यो सरकारको निर्णय चाहिँ जस्तो 25 जनाभन्दा माथि भेला नहुनु भनेर भन्ने कुरा गर्नुभयो, विज्ञप्तिमा पनि त्यो अझै प्रश्न छैन। अहिले यहाँको सम्बोधनमा पनि यहाँले प्रश्न पार्नु भएन। के भन्नु खोज्नुभयो? 25 जनाभन्दा माथि भेला हुनुपर्छ भन्न खोज्नुभयो हो अथवा हुनु हुँदैन भन्नु खोज्नुभयो हो? विज्ञप्तिमा त त्यहाँ पनि प्रश्न छैन। सरकारको निर्णयलाई हामी स्वागत गर्छौँ भन्नुभएको छ, तर हाम्रा सेवा सङ्गति, घरेलु सङ्गति हामी कायम राखौँ।
लेखेको छ यहाँ विज्ञप्तिमा।
पहिला कुरो धन्यवाद छ यो प्रश्नको लागि। हामीले यहाँनिर के भन्न खोजेको हो भन्दा सरकारको निर्णयलाई हामीले दुई किसिमले हेरेको छौँ। एउटा पाटो चाहिँ सरकारले यो जुन विपदको घडीमा जस्तो मान्य उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित कोरोना भाइरस सङ्क्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले मिति 2076 12/5 मा एउटा निर्णय गरेर त्यहाँ दुईटा कुरा त्यहाँनिर चाहिँ बताएको छ कि 25 जनाभन्दा बढी भेला नहुनु भन्ने कुरोमा हामीले हिजै मात्रै पनि हेटौँडामा पत्रकार सम्मेलन गरेर के भन्यौँ भन्दाखेरि नम्बर 1 त यो पार्टी प्यालेस सुपर मार्केटको दाँजोमा धार्मिक पवित्र स्थललाई राखियो, त्यहाँ अलिकति चाहिँ त्यो कमजोरी भयो कि भन्ने हामीलाई लागेको छ। र यो धार्मिक स्थल र एउटा पार्टी प्यालेसलाई चाहिँ एउटा क्याटेगोराइज गरेर त्यो कुन कुन कुराको महत्त्व के हो, किन भन्दा धार्मिक आस्था भनेको के हो भन्दा नागरिकको एउटा मस्तिष्कसँग जोडिएको कुरा भएको हुनाले यसलाई चाहिँ अलि व्यवहारिक बनाउनु पर्छ कि भन्ने एउटा पाटो हो। अर्को कुरा के हो भन्नुहुन्छ भन्दाखेरि यो कार्यान्वयन गर्ने कुरामा जस्तो हामीले यहाँ प्रष्ट रूपले विज्ञप्तिमा भनेका छौँ, ससाना झुन्डा बनाएर पनि राज्यको जुन समन्वय समितिको निर्णयलाई पालना गर्ने गरी ससाना झुन्डा बनाएर पनि तपाईँको चाहिँ नियमित सङ्गतिहरू चाहिँ हामीले रोक्न हुँदैन, रोक्न पर्दैन र ढुक्क भएर सङ्गति गर्नको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घले आह्वान गरिएको छ। जिल्ला जिल्लाबाट फोन आउने कुरा, जिल्ला जिल्लाबाट चाहिँ यो अन्यल भएको हुँदा पत्रकार मित्रहरू मार्फत नेपाली भाषी मण्डलीहरूलाई हामी सुसूचित गर्न चाहन्छौँ कि मण्डलीले चाहिँ अब झन् बढी प्रार्थना गर्नुपर्ने, झन् बढी राष्ट्रको लागि चाहिँ घोडा टेक्न पर्ने यो समय आएको छ र तपाईँहरू पत्रकार मित्रहरूले पनि यसलाई चाहिँ अलि प्रष्ट हुने गरेर विज्ञप्तिमा नबुझियो भने बरु हामी यसरी चाहिँ छलफल गरेर पनि भन्न सक्छौँ। अलि प्रष्ट हुने गरेर हाम्रो सङ्गतिहरू चाहिँ घरेलु सङ्गति र साप्ताहिक सङ्गतिलाई चाहिँ हामीले ससाना झुन्डा बनाएर पनि हामीले चाहिँ नियमित रूपमा गर्नुपर्दछ र जिल्ला जिल्लामा हुने हाम्रो मण्डलीहरूले पनि यो कुरो बुझ्नुपर्दछ र राष्ट्रिय क्रिस्चियन महासङ्घका सम्बन्धित स्थानीय समितिहरू, प्रादेशिक समिति, जिल्ला कमिटीहरू लगायतका स्थानीय कमिटीहरू मार्फत हामीले मण्डलीहरूलाई सुसूचित गराइ नै रहेको छौँ र अझ तपाईँहरूको तर्फबाट प्रष्ट भयो भनेदेखि धेरै नै राम्रो हुनेछ।
यो विषयमा यो भनौँ।
सरकारले जो 25 जना तोकिएको छ, यो सङ्ख्यामा तपाईँको कुनै आपत्ति छ कि छैन? के छ महासङ्घको?
होइन, राष्ट्रिय क्रिस्चियन महासङ्घले प्रष्ट रूपले के भनेको छ भन्दाखेरि राज्यको दायित्व चाहिँ यसरी चाहिँ 25 जना भन्दा बढी नभेट, हात नमिलाऊ भनिदिएर मात्रै राज्यको दायित्व पुरा हुँदैन। किन भन्दा त्यसमा पनि प्राथमिकताको हिसाबले अझ थुप्रै कुरा छन् नि त। अहिले तपाईँ भन्नुभयो भनेदेखि मास्क बजारमा पाउँदैन, अन्य खालका तपाईँको चाहिँ सामग्रीहरू बजारमा पाउँदैनन्, त्यो राज्यको दायित्व थियो। प्राथमिकताको हिसाबले पनि यो राज्यले यति धार्मिक स्थललाई सङ्ख्या तोक्नुको सट्टा चाहिँ आधारभूत कुरातिर ध्यान दिनु पर्थ्यो। आधारभूत हिजै पनि हामीले के भन्यौँ भन्दाखेरि स्थानीय सरकारको वडा कार्यालयसम्ममा त्यहाँ चाहिँ स्वास्थ्य परामर्शको चाहिँ व्यवस्था गरिनुपर्छ राज्यले, र त्यहाँ त्यो स्थानीय सरकार मार्फत चाहिँ तपाईँको के गर्नुपर्छ, आधारभूत स्वास्थ्य उपकरणहरूको त्यहाँ व्यवस्था गराउनुपर्छ, उपलब्ध गराउनुपर्छ। 25 जनाभन्दा बढी नभेट भनिदिएर चुप लागेर मात्रै तपाईँको राज्यको दायित्व पुरा हुँदैन। मैले हिजै मात्रै पनि न्युजमा हेर्दै थिएँ, मस्जिदमा थुप्रै मुस्लिम धार्मिक आस्था राख्ने दाजुभाइहरूलाई त्यहाँ चाहिँ प्रहरीले चाहिँ भित्र पस्न नदिएर त्यहाँ तितर बितर बनाएको देख्दै थिएँ। त्यो बिल्कुल गलत कुरा भएको छ र धार्मिक स्थललाई राज्यले यसरी क्याटेगोराइज गरेर चाहिँ प्रष्ट रूपले सचेत हुनुपर्छ, त्यो राम्रो पक्ष छ। सचेतका साथसाथै प्रार्थना गर्ने कुरो त तपाईँको राज्यले ओपन छोडिदिनुपर्छ धार्मिक स्थललाई चाहिँ। किन भन्दाखेरि अब एक हिसाबले म एउटा उदाहरण दिन चाहन्छु। 25 जनाले चाहिँ अब चर्चको एउटा पास्टरले 25 जनाले चाहिँ गनेर तिमीहरू प्रार्थना गर, त्योभन्दा दोस्रो चाहिँ चुप लाग भन्न मिल्छ? मिल्दैन नि। यो धर्म भने त असीमित, आस्था भने त असीमित नागरिकसँग जोडिएको हुन्छ। त्यसले गर्दाखेरि यो अलि व्यवहारिक भएन कि भन्ने हाम्रो चाहिँ निष्कर्ष हो। यो
यहाँले भन्न खोज्नुभएको 25 जनाभन्दा माथि त्यसपछि सङ्गति गर्न सक्छन्, प्रार्थना गर्न सक्छन् भन्न खोज्नुभयो।
प्रार्थना गर्ने कुरामा गर्दाखेरि केही फरक पर्दैन। प्रार्थना गर्ने कुरामा किन भन्दा भोलि यो देशको लागि त 25 जनाभन्दा बढी मात्रै होइन, यहाँ 30 लाख नेपाली क्रिस्चियनहरू सबैले चाहिँ एउटा चाहिँ आवाज, एउटा चाहिँ प्रार्थनाको आवाज घुँडा टेक्ने उपवास समेत जब राष्ट्र सङ्कटमा पर्छ, जो जति 30 लाख क्रिस्चियन समुदायले चाहिँ यो राष्ट्रकै लागि, विश्वमै भएका नेपालीहरूको लागि प्रार्थना गर्नुपर्छ हामीले। त्यसले गर्दाखेरि सङ्ख्या तोकिएको विषयलाई चाहिँ अलि व्यवहारिक भएन भनेर हाम्रो निष्कर्ष हो।
तर यो सुरक्षाको दृष्टिकोणले पनि त यो सबैका कुनै धर्मावलम्बीहरूको लागि निश्चित धर्म समुदायको लागि मात्र नभएर सारा नेपालीहरू सबै मानिसको निम्ति हक हितको लागि होइन त भने यो त यो किनकि यसरी सर्ने कुरा हामीलाई थाहा छ, कसरी सर्छ भन्ने कुराहरू, त्यसको दृष्टिकोण सङ्क्रमण नफैलियोस् भन्नका निम्ति त सरकारले यो गरेको निर्णय हो नि त।
होइन, दुईवटा कुरा छ त्यहाँ तपाईँको, होइन त्यहाँ पार्टी प्यालेसको कुरा सुन्नुहोस् न, त्यहाँ त्यो मैले अघि नै बुझिसकेँ, त्यो कुरो मैले बुझिसकेँ कि त्यहाँनिर एउटा के मिस्टेक भएको छ भन्नुहुन्छ भन्दाखेरि धार्मिक समुदाय राज्यलाई सघाउन चाहन्छ, राज्यले गरेको कामलाई सघाउन चाहन्छ र राज्यसँग सहकार्य गर्नलाई मैले मुस्लिम, हिन्दू र बुद्धिस्टका धर्मगुरुहरूसँग मैले कुराकानी निरन्तर गरिराखेको छु। हामी राज्यलाई सघाउन चाहन्छौँ, तर यो यसरी धार्मिक समुदायलाई एकैचोटि सङ्ख्या तोकिदिनुको सट्टामा योभन्दा पहिला चाहिँ धर्मगुरुहरूलाई बोलाएर कसरी चाहिँ मुस्लिम समुदायभित्र, क्रिस्चियन समुदायभित्र, बुद्धिस्ट समुदायभित्र कसरी चाहिँ सचेतना र एउटा चाहिँ अलिकति सचेत हुन सकिन्छ, कसरी चाहिँ सुसूचित गराउन सकिन्छ भन्ने विषयमा राज्यले सल्लाह लिन सक्थ्यो नि त। यो समन्वय समितिले हामीसँग छलफल गर्न सक्थ्यो। अनि त्यसो गरिकन गरिएको भए अझै राज्यलाई सघाउनको लागि बल पुग्थ्यो, सहजीकरण हुन्थ्यो र राम्रो हुन्थ्यो। हामीले यसरी भन्न खोजेको हो। तैपनि यो निर्णय राज्यले गरिसकेका छ र हामीले यसलाई धन्यवाद समेत दिइसकेका छौँ महासङ्घबाट लिखित विज्ञप्ति मार्फत। र हामी के भन्न चाहन्छौँ भन्दाखेरि यो निर्णयलाई धन्यवादका साथसाथै 25 जना भित्र रहेर ससाना आज बिहान पनि धेरै हाम्रा लिडरहरूसँग हाम्रो कुराकानी भइसक्यो। हाम्रै सहअध्यक्ष, वरिष्ठ सहअध्यक्ष डाक्टर फिलोमनले बिहान मात्रै भन्दै हुनुहुन्थ्यो 5वटा चाहिँ समूह बनाएर 25 जना नकट्ने गरेर हामीले सङ्गति गऱ्यौँ। किन भन्दा यो राज्यलाई सघाएको हो नि त, हामीले राज्यको नियम नीति पालना गरेको हो। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ त्यो अलिकति त्यो राज्यले सोच्नुपर्छ। सम्भव हुन्छ भने धार्मिक समुदायलाई चाहिँ अलिकति खुला छोडिदिँदाखेरि राज्यलाई नै मद्दत पुग्छ भन्ने हाम्रो धारणा हो।
तर धार्मिक समुदायलाई त्यसरी खुला छोडिदिँदा सङ्क्रमण फैलिँदैन भन्ने कुरा त होइन नि त।
होइन, दुईटा कुरा हो। सङ्क्रमणको कुरा चाहिँ 25 जना नभेट्दैमा 25 जनाभन्दा बढी भेट्दा चाहिँ सङ्क्रमणले छुने, नभेट्दा चाहिँ नछुने भन्ने कुरा होइन। यहाँ त 3 जना मात्रै भेट्दा पनि यो कोरोना भाइरसले छुन सक्छ। यो नै फाइनल कुरा त होइन नि त। राज्यले ग्यारेन्टी दिन सक्छ 25 जनाभन्दा कम भेटेकोमा निर्मूल यो भाइरसलाई गराउन सक्छु भने यो समन्वय समितिले जिम्मा लिन सक्छ? त्यो होइन नि त। यो त एउटा भावनात्मक हिसाबले आयो, यो अलि व्यवहारिक हिसाबले आउनु पर्थ्यो, यो भावनात्मक हिसाबले आयो। हामीले राज्यलाई तपाईँको चाहिँ अलग सम्झेर भन्न खोजे होइन, राज्यलाई हामी सघाउँछौँ बाबा, राज्यसँग सहकार्य गर्छौँ। यो देश हाम्रो पनि हो र हाम्रो पनि दायित्व छ। र हामीले भनेको के हो भन्दाखेरि 25 जनाभन्दा कम भेट्यो भने भाइरसै कसैले पनि भाइरसै लाई निर्मूलै हुन्छ भन्ने राज्यले ग्यारेन्टी गर्ने भइदिया भए चाहिँ यो कुरा ठिकै हो। यो त एउटा अभ्यास न हो, यो एउटा अभ्यास मात्रै भएको हुनाले यो अलि व्यवहारिक भएन, एउटा नम्बर एक कुरा भने। अर्को कुरा चाहिँ यो सुपर मार्केटलाई जोडेर धार्मिक स्थललाई पनि सङ्ख्या यो यतिजना नभेट है, पार्टी प्यालेस रे सुपर मार्केट रे अनि मठ मन्दिर गुम्बा चर्च भनेर यसरी धार्मिकलाई निकायलाई पनि धार्मिक स्थललाई चाहिँ यो धर्मगुरुहरूसँग बसेर चाहिँ परामर्श गरिएको भए यो सुझाव राज्यसँग हामी पहिल्यै गर्न सक्थ्यौँ नि त। हामी यसरी चाहिँ 25 जनामा यसरी विभाजित भएर पनि हामी सङ्गति गर्न सक्छौँ, हाम्रो नियमित धार्मिक गतिविधि हामी गर्न सक्छौँ भन्ने कुरो त हामी राज्यसँग त हामी सहकार्य गरेरै गर्थ्यौँ नि त। अझ 25 जना मात्रै नभेटेर होइन, यो समन्वय समितिले गरेको निर्णयलाई हाम्रो नेपाली क्रिस्चियन समुदायमा सुसूचित गराउनको लागि भूमिका त महासङ्घले खेलिरहेछ र हामी खेलिरहेछौँ। अन्य हाम्रा नेपाली क्रिस्चियन सङ्घ संस्था र मण्डलीहरू सबैले हामीले खेलिरहेछौँ। त्यसले गर्दाखेरि राज्यले अलिकति एउटा चाहिँ यो हुकुमी शैलीसँग चाहिँ निर्णय आयो कि भन्ने मात्रै कुरा मैले तपाईँहरूसँग एउटा चाहिँ राख्न खोजेको हो।
तपाईँको यो जुन सरकारप्रति असन्तुष्टि त व्यक्त गर्नुभयो, दोस्रो कुरा क्रिस्चियन समुदायले नै अहिले यही कोरोनाको विषयलाई लिएर विभिन्न किसिमका मानिसहरूलाई चाहिँ एउटा त्रासपूर्ण भ्रमपूर्ण कुराहरू गरिरहेको छन्। विशेष गरी सामाजिक सञ्जालमा धेरै त्यो कुराहरू हामी देख्न पाउँछौँ। व्यक्तिगत जो उनीहरूले सामाजिक सञ्जालहरू प्रयोग गर्नुहुन्छ उहाँहरूको व्यक्तिगत अकाउन्टबाट लगायत अन्य पनि हामी धेरै कुरा देख्न सक्छौँ कि नेपाली क्रिस्चियनहरूले विशेष गरी भनेको छ चाइनाबाट यो भाइरस सुरु हुनु नै चाइनाले क्रिस्चियनहरूको विरोध गरेर हो भनेर इसाईहरू धेरै नै सामाजिक सञ्जालमा उफ्रिरहेको छ। र अनि हिजो आज हाम्रो मण्डलीतिर नि कति कुराहरू उठिरहेछ, यो भयो त्यो भयो, यो भ्रमपूर्ण कुराहरू भइरहेको छ क्रिस्चियन समुदायमा। तपाईँ एउटा महासङ्घको अध्यक्ष भएको हैसियतले ती व्यक्तिहरूको लागि के भन्न चाहनुहुन्छ? तपाईँ सरकारलाई मात्रै, सरकारप्रति मात्र असन्तुष्ट हुन्छ कि हाम्रो समुदायको नै केही कमी कमजोरी छ भन्ने विषयमा के भन्न चाहनुहुन्छ?
तपाईँलाई धेरै धन्यवाद छ यो महत्त्वपूर्ण प्रश्नको लागि। पहिलो कुरो त के छ भन्नुहुन्छ भन्दाखेरि राष्ट्रिय क्रिस्चियन महासंघ मात्रै नभएर यो देशभित्र रहेका 12,500 भन्दा बढी चर्चहरू यतिखेर जिम्मेवारीपूर्ण ढङ्गसित प्रस्तुत हुनुपर्छ। तपाईँले भनेका केही केही मिडियामा मैले पनि त्यो हेरेको छु, देखेको छु र यहाँ मण्डलीभित्र जस्तो प्रष्ट रूपले भन्नुपर्दाखेरि पिता पुत्र पवित्र आत्मा र बाहेकका केही ख्रिस्टका नाम लिने झुटा शिक्षाहरूका केही गतिविधिहरू बाहिर आएर सिङ्गो क्रिस्चियन समुदायलाई नै दोष आउने, आँच आउने यो खालको अवस्था सिर्जना भएको देखिएकोले म के भन्न चाहन्छु भन्दाखेरि हामी पवित्र बाइबलको हामी वचनलाई हामी पालना गर्छौँ र विश्वास गर्छौँ र यस्ता गतिविधिहरू नगर्नको लागि हामीले राज्यले जुन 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 खालको यो तपाईँको समन्वय समितिको 8औं बैठकले गरेको निर्णयभन्दा बाहिर गएर एउटा सामाजिक सञ्जालमा चाहिँ एउटा जुन खालको भ्रम सिर्जना गर्ने खालका कुराकानीहरू कति एउटा ख्रिस्टकै नाम लिएर गरिएको छ, त्यसो नगर्नको लागि राष्ट्रिय क्रिस्चियन महासंघ हार्दिक आह्वान गर्दछ। र यतिखेर हामी आफ्नो घरभित्र आफ्नो ठाउँमा रहेर यीशु ख्रीष्टलाई पहिलो हाम्रो कर्तव्य चाहिँ के हो भन्दाखेरि हामी परमेश्वरसँग प्रार्थना गर्ने, हामी परमेश्वरसँग भरोसा गर्ने, अरू कुनैलाई तमासा देखाउनको निम्ति होइन, अरू कुनैलाई भ्रम सिर्जना गर्नको निम्ति होइन। अहिले यतिखेर नेपाली क्रिस्चियनहरूको काँधमा, नेपाली सच्चा क्रिस्चियनहरूको काँधमा धेरै ठुलो जिम्मेवारी अहिले आएको छ र हामीले झन् जिम्मेवारीपूर्वक प्रार्थना गर्नुपर्छ र यस्ता खालका सामाजिक सञ्जालहरूमा गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने र सामाजिक सञ्जाल मार्फत भ्रम सिर्जना गराउने काम यो कुनै पनि ख्रिस्टका नामधारी क्रिस्चियनहरूले यसो गर्न मिल्दैन। त्यसो नगर्न म कडा चेतावनी दिन चाहन्छु। यसले सिङ्गो नेपाली क्रिस्चियन समुदायलाई नै एउटा आँच आउने बनाउन सक्छ र यो अवस्थामा हामी गम्भीर हुनु जरुरी छ, जिम्मेवार भएर प्रस्तुत गर्न जरुरी छ। यी दुईटै कुरा गर्दाखेरि हाम्रो पहिलो कर्तव्य चाहिँ के हुन आउँछ भन्दा यीशु ख्रीष्टमा भरोसा गर्ने, यीशु ख्रीष्टलाई प्रार्थना गर्ने र निरन्तर हामी यो राष्ट्रको निम्ति हामी चाहिँ प्रार्थना गर्ने, भरोसा गर्ने हामी नेपाली क्रिस्चियनहरू हामी हुनुपर्दछ। यही नै म तपाईँलाई भन्न चाहन्छु।
एउटा कुरालाई स्पष्ट पारिदिनु न तपाईँले, जुन अघि आफ्नो तपाईँले दिइरहनु भएको अभिव्यक्तिमा पनि कति कति कुराहरू हामी अनस्पष्ट भए जस्तो भइरहेछ। किन भन्दाखेरि यो रोग भनेको सरकार पक्ष पनि होइन र दोस्रो कुरा यो रोग, यो जुन भाइरस फैलिरहेको छ यो कुरा कुनै आत्मिक कुरामा पनि जोडिएको कुरा होइन, राइट? त्यो भएको कारणले गर्दा अहिले तपाईँले भन्दै हुनुहुन्छ सरकारले हामीलाई यसो भन्यो, यो कुरामा अलिकति धार्मिक क्षेत्रलाई अलिकति यसले प्रेसर दिइरहेको छ, पहिलो कुरा तपाईँले भन्नुभयो। दोस्रो कुरामा भन्नुभयो कि हामी क्रिस्टका व्यक्ति भएको कारणले गर्दा हामी ढुक्क हौँ भन्ने कुरा नै तपाईँले अभिव्यक्तिमा अघि भन्दै हुनुहुन्थ्यो। यो कुरा अलिकति स्पष्ट पार्नु न, यो भाइरस, रोग अनि के अरे सरी आत्मिक कुरा र सरकारको यो तिनवटा कुरामा अलिकति फरक फरक कुराहरू आइरहेको छ। यो त फरकै कुरा होइन, त्यो हामी व्यक्तिमा नै एउटा सचेत हुनुपर्ने कुरा हो।
यो होइन, पहिला कुरो त राज्य, पहिला कुरो तपाईँको प्रश्न महत्त्वपूर्ण छ। पहिलो कुरो हामीले के बुझ्नुपर्छ भन्दा राज्य चाहिँ के हो भन्दा अभिभावक हो, ऊ जिम्मेवार भएर प्रस्तुत हुनुपर्दछ र जिम्मेवार भएर प्रस्तुत हुनुभन्दा अगाडि कुरा के हो भन्दाखेरि राज्यले नागरिकहरूको भावनालाई बुझ्नुपर्दछ। राज्यले के को निम्ति यो गरिरहेको हो भन्दा नागरिकहरूकै सुरक्षाको निम्ति र नागरिकहरूकै हितको निम्ति गरिएको हो। जुन समुदायको लागि नागरिकले राज्यले गरेको छ त्यो समुदायसँग परामर्श गरेर गरेको भए अझै राम्रो हुने थियो, अझै झन् सहज हुने थियो भन्ने हाम्रो मैले महासङ्घको त्यो निष्कर्ष हो र हामीले त्यो कुरो भनेका हौँ, पहिलो कुरा। दोस्रो कुरा के हो भन्दाखेरि आत्मिक पाटोबाट हेर्दाखेरि तपाईँ म 100% तपाईँलाई के भन्न सक्छु भन्दाखेरि संसारमा कुनै पनि कुरा माथिको यीशुको नाउँभन्दा विजय अरू कुनै पनि छँदै छैन। चाहे यो कोरोना भाइरस होस्, चाहे जुनसुकै कुरा होस्, ख्रीष्टलाई विश्वास गर्नेहरूको लागि चाहिँ के हो भन्दाखेरि यीशुको नाउँमा सबै कुरा विजय छ, सबै कुरामाथि चङ्गाइ छ, छुटकारा छ। त्यो पवित्र बाइबलले नै त्यो भनेको जसले यीशु ख्रीष्टलाई विश्वास गर्छ त्यहाँ हामी शङ्का नगरिकन क्रिस्चियनले, मैले अघि नै भने, यीशुलाई विश्वास गर्नेहरूले यतिखेर हतोत्साहित हुने, डराउने, निराश हुने होइन, झन् उच्च मनोबलले नेपालका मण्डलीहरू खुसी भएर प्रार्थना गरेर यीशुको नाउँमा सबै कुराको विजय छ भनेर हामी लाग्नुपर्छ। यो आत्मिक कुरा यो हो भनेपछि राज्यको चाहिँ दायित्व के हो भन्दाखेरि नागरिकसँग समन्वय सहकार्य गरेर नागरिककै हितमा राज्यले काम गर्न खोजेको हो, गर्नुपर्छ। त्यसो गर्नको लागि मैले के भने भन्दाखेरि यहाँनिर तपाईँले त्यो पढ्नुभयो, विज्ञप्तिको 3 नम्बरमा पढ्नुभयो भनेदेखि तपाईँको चाहिँ त्यहाँ चाहिँ के भनिएको छ भन्दा सुपर मार्केट, पार्टी प्यालेस, त्यो सुपर मार्केट र पार्टी प्यालेस भनेको छुट्टै एउटा निकाय हो र त्यहाँ मठ, मन्दिर, गुम्बा, मस्जिद भनेर धार्मिक कुरो स्वाट्ट त्यहाँ जोडिएको छ। त्यो गर्नु अगाडि हिन्दूका धर्मगुरुहरू, मुस्लिमका धर्मगुरुहरू, बुद्धिस्टका धर्मगुरुहरू र क्रिस्चियनका धर्मगुरुहरूलाई बोलाएर चाहिँ अब यो तपाईँको धार्मिक सर्कलभित्र कसरी राज्यलाई सघाउन सक्छ र कसरी त्यो धार्मिक समुदाय सचेत बनाउन सकिन्छ, कसरी त्यो धार्मिक समुदायलाई चाहिँ सुसूचित गराउन सकिन्छ भनेर चाहिँ झन् एउटा समन्वयकारी भूमिका खेलिदिएको भए राम्रो हुन्थ्यो भनेर सरकारलाई त हामीले के भन्यो भन्दाखेरि झन् एउटा चाहिँ सहजीकरणको बाटो देखाइदिएको हो। र त्यसो नगरेको हुनाले अलिकति अन्यल त भयो नि। मस्जिदमा पस्न खोजेका के अरे मुस्लिमहरूलाई चाहिँ पुलिसले बाटैबाट तपाईँको चाहिँ तितर बितर बनाउने, यो त राम्रो तरिका भएन नि त। समन्वयकारी भूमिका राज्यले खेल्न पर्थ्यो। यो चाहिँ हुकुमी शैलीको निर्णय चाहिँ भयो, गर्न चाहिँ जनताकै निम्ति गरेको, ल है तिमीहरू 25 जनाभन्दा बढी नभेट भनेर एउटा हुकुमी खालको जुन खालको निर्णय भयो, त्यसको चाहिँ हाम्रो अलिकति आपत्ति के हो भन्दा त्यसले चाहिँ राज्यलाई जिम्मेवार बनाउँदैन भन्ने हाम्रो चाहिँ निष्कर्ष हो।
अरू केही छन्?
अरू केही प्रश्नहरू?
अनि जस्तै के अरे राज्यको निर्णयलाई चाहिँ क्रिस्चियन महासङ्घले धन्यवाद दियो। अनि क्रिस्चियन महासङ्घले धन्यवादसँगै अब हामी चाहिँ राज्यले गरेको निर्णयप्रति हामी चाहिँ प्रार्थना गर्छौँ, यस्तो विकराल अवस्थामा प्रार्थना गर्छौँ पनि भन्यौँ। अनि प्रार्थना मात्रै गर्ने हो कि अब सम्पूर्ण क्रिस्चियन समुदायले यो विकराल अवस्थामा अरू कुनै कामहरू, सकारात्मक कामहरू गर्न सक्छ? जस्तै प्रार्थना मात्रै गरेर मात्रै त हुँदैन, हामी प्रार्थनाद्वारा चाहिँ राज्यलाई सहयोग गर्छु भन्नु मात्रै त यो भएन। अनि अरू कुन कुन प्रक्रियाद्वारा, कुन कुन कामद्वारा चाहिँ राज्यलाई सहयोग गर्न सक्छ क्रिस्चियन महासङ्घले?
पहिला कुरो धेरै धन्यवाद छ तपाईँको प्रश्नको लागि। पहिलो कुरो अघि नै हामीले भन्यौँ, क्रिस्चियनको दायित्व पहिलो के हो भन्दाखेरि तपाईँको हाम्रो मुख्य हतियार प्रार्थनै हो र हामीले प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्दाखेरि पनि यीशु ख्रीष्टलाई नै केन्द्रमा राखेर प्रभुलाई नै भरोसा गरेर हामीले प्रार्थना गर्नुपर्छ कि यतिखेर चाहिँ हामी क्रिस्चियनको लागि मात्रै होइन, सिङ्गो राष्ट्रमा रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीको लागि प्रार्थना गर्नुपर्छ, नम्बर 1 भने। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि यो राज्यले गरेको निर्णयलाई सहजीकरण गराउनको लागि आफ्नो धार्मिक समुदाय र आफ्नो छिमेकीहरूलाई हामीले के गर्नुपर्छ भन्दा सचेत गराउँदै लैजानुपर्छ र राज्यको निर्णयलाई हामीले चाहिँ सहजीकरण गरिदिनुपर्छ, दोस्रो कुरा भने। तेस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि अब राज्यले के अपेक्षा गरेको छ त समुदायबाट, धार्मिक समुदायबाट हामीले के हाम्रो कर्तव्य के हो त, हामीले कसरी पुरा गर्नुपर्छ त राज्यलाई एउटा चाहिँ राज्यसँग चाहिँ हामीले चाहिँ भन्ने विषयमा पनि हामी सचेत भएर राज्यलाई सघाउन हामी तयार हुनुपर्दछ। र जस्तो कि उदाहरणको लागि अहिले तपाईँले हेर्नुभयो भने धेरै मण्डलीहरूलाई यो राज्यले गरेको निर्णय थाहा छैन। कतिपय मण्डलीहरूको बुझाइ के छ भन्दा चर्च बन्द गरिदिनु भयो अरे भन्ने बुझाइ छ, तर त्यो बिल्कुल त्यो होइन। यो बन्द गर्न राज्यले तपाईँको यो मण्डलीको प्रार्थना गर्ने कुरा धार्मिक कुरामा कहीँ कतै केही गर्न पाउँदैन। समूह र सङ्घलाई मात्रै केही एउटा तलमाथिको कुराहरू मात्रै हो, अरू केही पनि होइन। त्यो कुरो प्रष्ट हुनुपर्छ भने। दोस्रो कुरा के हो भन्दाखेरि यो कोरोना भाइरस कसरी चाहिँ त्यसबाट हामी जोगिने भनेर सचेत हुनु पनि हाम्रो उत्तिकै दायित्व हो नि त। अनि राष्ट्रिय क्रिस्चियन महासङ्घको मात्रै नभएर सम्पूर्ण मण्डलीहरूको र पास्टर अगुवाको दायित्व के हो भन्दाखेरि हामी के के कुरा गर्दाखेरि यो कोरोना भाइरसबाट जोगिन्छौँ, सचेत हुन्छौँ। सचेत गराउनु पनि हाम्रो दोस्रो प्रमुख पाटो हो। त्यसले होइन हो ती आदि जुन त्यो विभिन्न कुराहरू चाहिँ होइन, मण्डली छिर्नु अगाडि सुगर सफा हुने, त्यो मण्डलीमा मात्रै नभएर घरमा हुँदा पनि के के कुरा विधिहरू अपनाउनु पर्ने, हामी यी राज्यले जुन एउटा समन्वय समितिले गरेको निर्णय हो त्यो कुरो सचेत गराउने काम त हामी मण्डलीहरूको हो नि त, क्रिस्चियन सङ्घ संस्थाको हो नि त।
मण्डली छिर्नु अगाडि साबुन पानीले हात धोएर छिर्ने, सेनिटाइजर लाउने, होइन?
त्यसले गर्दाखेरि एउटा प्रार्थना गर्ने, अर्को हामी चाहिँ सचेत गराउने र त्यसभन्दा पनि बाहिर राज्यले कुनै अपेक्षा गर्यो नागरिकहरूबाट, धार्मिक समुदायहरूबाट भने त्यसलाई हामी चाहिँ हातमा हात काँधमा काँध मिलाएर यो विपदको अवस्थामा, यो त्रासको घडीमा हामी चाहिँ अगाडि बढ्नुपर्छ। म अन्तमा सम्पूर्ण नेपाली भाषी मण्डलीहरूलाई, स्वदेश तथा विदेशमा रहनुभएका दिदीबहिनी तथा दाजुभाइहरूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट म हार्दिक के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो नियन्त्रण उच्च स्तरीय समन्वय समितिको 8औं बैठकको निर्णय अनुसार हामीले हुनुपर्ने सचेतनाको विधिहरू सम्पूर्ण खालका विधिहरू अपनाएर हामीले चाहिँ सङ्गति गर्ने, दैनिक जीवनयापन गर्ने र हामीले सङ्गतिमा बस्दा मात्रै नभएर घरमा हुँदा पनि हामीले जस्तो सचेत हुनुपर्ने कुरा त हुनु पर्यो नि त, सचेत हुनुपर्ने यो सबै कुरामा चाहिँ एउटा पहिलो कुरो आफू सचेत हुने, दोस्रो कुरो अरूलाई पनि सचेत गराउने र उच्च मनोबलले प्रार्थना गर्दै यो गाउँ गाउँमा रहेका मण्डलीहरूलाई पनि एउटा उत्साह मिलोस् भनेर यो भेटघाट, पत्रकार भेटघाटको आयोजना गरिएको हो। र हामीले यो सङ्क्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिको निर्णयलाई हामीले चाहिँ एउटा चाहिँ धन्यवादका साथै सम्पूर्ण हामीले पालना गरेर यो सबै मण्डलीहरूलाई मण्डलीभित्र सचेत गराउने र छिमेकीलाई पनि सचेत गराउने काम हामी अगाडि बढाउँ। र यो बेला हामी हतोत्साहित हुने होइन, हामी झन् उच्च मनोबलका साथ प्रभुमा भरोसा गरेर हामी चाहिँ प्रार्थना गरौँ र यो हामी चाहिँ सचेत हौँ। र यही भन्दै म तपाईँहरू सबैलाई राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको तर्फबाट हामी जिल्ला जिल्लामा समन्वय गर्छौँ, हामी गाउँ गाउँमा हामी समन्वय गर्छौँ। तपाईँलाई थप कुनै पनि कुराको चाहिँ केही तपाईँहरू चाहिँ कन्फ्युज हुनुभयो भने राष्ट्रिय क्रिस्चियन महासङ्घमा तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। म सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।